नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
आगामी निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउने अध्यक्ष केपी शर्मा ओलीको दाबी, सरकारमा जान कसैले रोक्न नसक्ने जिकिर।
नेकपा महासचिव विप्लव लगायत 4 जना विरुद्ध पक्राउ पूर्जी जारी। 35 दिनभित्र अदालतमा उपस्थित हुन जिल्ला अदालत काठमाडौँको आदेश।
कैलाली र कञ्चनपुर स्थित भारतसँगको सीमा क्षेत्रका सीमास्तम्भको मर्मत तथा रङरोगन सुरु। कैलालीका 103 र कञ्चनपुरका 66 सीमास्तम्भ सशस्त्र प्रहरीले मर्मत गर्दै।
इन्डोनेशियाको सुमात्रा टापु स्थित मारापी पर्वतमा ज्वालामुखी विस्फोटन, 11 जनाको मृत्यु, थप 12 जना बेपत्ता, 52 जनाको जीवित उद्धार।
र पाँचथरमा जारी किराँत गोल्ड कपमा मोरङ सेमिफाइनलमा प्रवेश। भारतको युनाइटेड दार्जिलिङ फुटबल क्लब 6-3 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। सोमबार दैलेखको सदरमुकाममा आयोजित सार्वजनिक भेटघाट कार्यक्रममा अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने भन्दै सरकारमा जान कसैले रोक्न नसक्ने दावी गर्नुभएको हो। उहाँले एमालेलाई सरकारबाट हटाएर देशमा आतंक मचाएको जिकिर समेत गर्नुभयो। एमाले जनताका लागि काम गर्ने पार्टी भएको र देश एमाले मात्र विकास गर्न सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले आगामी दिनमा विकासको लहर कसरी सिर्जना गर्न सकिन्छ भनेर अध्ययन र चिन्तन गर्न झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा आयोजना गरिएको बताउनुभयो।
समृद्ध आधारभूत रूपमा समृद्धि कायम भएको देश निर्माण गर्छ एमाले। तर एमाले सरकारबाट हटाइयो। कति दिन हटाउँछन् र सरकारबाट? जाल झेल षड्यन्त्र धेरै समय टिक्दैन। अनेक शक्तिहरू एमालेका विरुद्ध लागे पनि एमालेलाई सधैँ सरकारबाट बाहिर राख्न सक्दैन। एमाले सरकारमा भएन भने देश बर्बाद भइरहेको छ। यसर्थ यस बर्बादीबाट देश बचाउने उपायका लागि हामी जनजागरण अभियान, यो स्थानीय तहमा सम्बन्ध कायम गर्ने जनतासँग त्यो अभियान र यसको प्रतिफल राष्ट्रिय स्तरमा प्राप्त गर्ने यो अभियान सञ्चालन गरिरहेका छौँ।
उहाँले एमालेको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान सही छ भन्ने कुरा यात्राको क्रममा देखिएको नागरिकको सहभागिताले थप पुष्टि गरेको धारणा राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। राज्य विरुद्धको कसुरमा 4 वर्षअघि दायर मुद्दामा काठमाडौँ जिल्ला अदालतले सोमबार पक्राउ पूर्जी जारी गरेको हो। अदालतले सोमबार एक सार्वजनिक सूचना जारी गर्दै 2080 साल मङ्सिर 10 गतेको आदेशअनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 58(13 बमोजिम 35 दिनको पक्राउ पूर्जी जारी गरिएको उल्लेख गरेको छ। नेकपाकै उपत्यका विशेष ब्युरो इन्चार्ज माइला लामा र अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। उनीहरूलाई सूचना प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र आफूसँग भएको सम्बुद्ध प्रमाणसहित आफै उपस्थित हुन भनिएको छ। म्याद गुजारी बसेको मुद्दा कानुन बमोजिम हुने र पछि उजुर बाजुर नलाग्ने पनि उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीको महाधिवेशन सार्ने तयारी गरेको छ। पार्टी कार्यालयमा सोमबार बसेको समाजवादीको सचिवालय बैठकमा जाजरकोट भूकम्पका कारण तयारी गर्न नपाएको र राष्ट्रिय सभा निर्वाचन समेत आइरहेकाले पार्टीको महाधिवेशनको मिति परिवर्तन गर्ने विषयमा छलफल भएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। आगामी माघ 14देखि 18सम्म महाधिवेशन तय गरिए पनि विभिन्न कारणले तयारी गर्न नसकिएको उहाँले बताउनुभयो। उहाँले सचिवालयको बैठक मंगलबार पुनः बस्ने र महाधिवेशनका विषयमा आवश्यक निर्णय लिने जिकिर समेत गर्नुभयो। त्यस्तै सचिवालय बैठकले राष्ट्रिय सभामा निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय राजनीतिक पार्टीको आन्तरिक संरचना, आगामी कार्ययोजना लगायतका विषयमा समेत छलफल भएको उहाँको भनाइ छ। जगन्नाथ खतिवडा नेकपा एकीकृत समाजवादीका नेता उहाँले एनसेलको सेयर बिक्री गर्ने विषय निकै गम्भीर रहेको समेत जिकिर गर्नुभयो। 2 वर्षअघि नेकपा एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीको अस्तित्व अहिले सङ्कटमा पुगेको छ। पार्टी विभाजन हुँदा साथ दिएका नेता कार्यकर्ताहरू अहिले पार्टी परित्याग गरी पुनः एमालेमै फर्किने क्रम जारी रहेको छ। पार्टी सञ्चालनलाई लिएर पार्टीमा रहेका वरिष्ठ नेता झलनाथ खनाल लगायतका नेताहरू समेत नेतृत्वप्रति असन्तुष्टि देखिएका छन्। यसले गर्दा पार्टी दिन प्रतिदिन क्षयीकरणको अवस्थामा पुगेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
पार्टी स्थापना हुँदा करिब 350 केन्द्रीय सदस्य बनाएको नेकपा एकीकृत समाजवादी अहिले खुम्चिँदै गएको छ। 2 वर्ष अघि नेकपा एमालेबाट विभाजन हुँदा सघाउने नेता कार्यकर्ताहरू अहिले फेरि पुरानै पार्टीमा फर्किने क्रम बढ्दै गएको छ। पार्टीको भविष्य नरहेको, पार्टीमा नेतृत्व हावी हुने गरेको र पार्टीले कम्युनिस्ट आन्दोलनलाई पूर्णता दिन नसकेको भन्दै सयौं नेता कार्यकर्ताहरूले पार्टी परित्याग गरिसकेका छन्। सोमबार मात्रै नेकपा एकीकृत समाजवादीका दैलेखका 6 जना नेताले पार्टी परित्याग गरी एमाले प्रवेश गरेका छन्। पार्टीका नेताहरूले धमाधम पार्टी छोड्दै जानु र पार्टीभित्रै भएका नेताहरू समेत सक्रिय नदेखिनुले पार्टी क्षयीकरणको अवस्थामा पुगेको छ। यता पार्टीले आगामी माघ 14 गतेदेखि 18 गतेसम्म राष्ट्रिय महाधिवेशन गर्ने मिति तय गरे पनि तोकिएको मितिमा महाधिवेशन हुन नसक्ने पार्टीको सोमबार बसेको सचिवालय बैठकले निर्णय गरेको छ। माघ 11 मा हुन लागेको राष्ट्रिय सभाको निर्वाचन जाजरकोट भूकम्पमा राहत तथा पुनर्निर्माणका लागि त्यहाँका पार्टी कमिटीहरू खटिनुपर्ने अवस्थाका कारण पार्टीले महाधिवेशनको मिति सारेको नेताहरूले बताएका छन्। आउँदो महाधिवेशनपछि पार्टीमा सदस्य थप हुने साथै पार्टी लयमा फर्किने पार्टीका नेताहरूको दावी छ।
कोशी ढुङ्गा साबित गर्नै पर्यो र त्यो कुरा हुन्छ। हामीले चाहिँ मेची महाकाली जागरण अभियान जो सुरु गरेका थियौँ, स्वाभाविक रूपले त्यो जागरण अभियान चाहिँ हामीले 1200 किलोमिटर यात्रा तय गरेर समाजवादको हाम्रो यात्रा र लक्ष्यलाई स्पष्ट रूपमा हामीले चाहिँ नेपाली जनता सामु पस्केका छौँ र त्यो बेलामा हाम्रो 10,500 भन्दा बढी मान्छे हाम्रो पार्टीमा प्रवेश गरेका छन् र महाधिवेशन पछाडि चाहिँ एउटा हाम्रो ठुलो पार्टी बनाउने हाम्रो जो सपना हो त्यो पुरा गर्ने दिशामै अगाडि बढ्छ।
पार्टीका अध्यक्ष माधव नेपाल र वरिष्ठ नेता झलनाथ खनालबीच देखिएको सैद्धान्तिक र वैचारिक भिन्नताले गर्दा पार्टीमा थप स्खलन आएको छ। नेता खनाल पार्टी एमाले भन्दा फरक हुन नसकेको र पार्टीमा आउने भन्दा जाने क्रम बढिरहेको बताउँदै आएका छन्। पार्टी अध्यक्ष नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा समेत खनाल लगायत अन्य नेताहरू सन्तुष्ट देखिँदैनन्। 2 वर्षअघि एमालेबाट फुट्ने क्रममा एकीकृत समाजवादीसँग 32 सांसद थिए, तर गत मङ्सिरमा सम्पन्न निर्वाचनमा भने यो पार्टी जम्मा 10 सिटमा खुम्चिन बाध्य भयो। राष्ट्रिय दल समेत बन्न नसकेको पार्टीको अवस्था देखेर पार्टीका नेताहरू नेतृत्वप्रति सन्तुष्ट छैनन्। पार्टीले गत असोज 14 गतेदेखि 28 गतेसम्म 15 दिने मेची महाकाली अभियान समेत सञ्चालनमा ल्याएको थियो, तर अभियान मार्फत पनि पार्टीले सोचेको उपलब्धि हासिल गर्न सकेन। पार्टीको आकार क्रमिक रूपमा खुम्चिँदै गएकोले विश्लेषकहरूले नेकपा यसको कुनै भविष्य नरहेको बताउँदै निम्न लागेको दिएको संज्ञा दिएका छन्।
बासी पार्टीको त्यहाँ मात्रै टुक्रा। अब यसको के भविष्य हुनु? यो पार्टी त अब एक किसिमले भन्यो भने भित्रभित्र तपाईँले आफैले भन्नुभयो, भित्रभित्रै चाहिँ क्षयीकरण भइरहेछ, पार्टीको स्खलित भइरहेछ, पार्टी आफै चाहिँ मतलब पहिरो गइराखेको अवस्था छ। यसका चाहिँ मतलब अब कतिपय चाहिँ होनहार चाहिँ व्यक्तित्वहरू, केदार न्यौपानेहरू जस्ता चाहिँ 101 हस्तीहरू सबै एमालेतिर गइसके। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ अब जसो तसो टिकाएर राख्ने, जसो तसो यसो दिव्य बत्ती भने जस्तो यसो कोमामा गइसकेको अवस्थासम्म पनि जोगाएर राख्नु खोज्छन् नि, त्यस्तो चाहिँ भएदेखि त बेग्लै कुरा हो, नत्र भने यसको त भविष्य छँदै छैन।
गठबन्धन र मोर्चाबन्दी गरेर सधैँ सत्तामा रहिरहने पार्टीको सोचले गर्दा पार्टीप्रतिको आकर्षण घट्दै गएको छ। खस्किँदै गएको पार्टीको पहिचानलाई आउँदो महाधिवेशनले जोगाउनेमा पार्टीका नेताहरू आशावादी देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि सोमबार पनि सैद्धान्तिक छलफल भएको छ। सोमबार सिंहदरबारमा भएका छलफलका क्रममा समिति सदस्यहरूले सञ्चालनको स्पष्ट नीतिका साथ विधेयकलाई अघि बढाउनु पर्ने बताएका थिए। त्यस्तै विधेयकमाथिको संशोधनकर्ता देवेन्द्र दाहाल लगायतले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा राष्ट्रिय शब्द राख्न उचित हुने सुझाव दिएका थिए। मुलुकको शिक्षा क्षेत्रमा योगदान पुर्याउन राष्ट्रिय विश्वविद्यालयका रूपमा स्थापना गरिने प्रस्तावनामा उल्लेख गर्न सकिने शिक्षा मन्त्रालयका अधिकारीले जनाएका थिए। समिति सभापति जयन्ती देवी राईले विज्ञहरूको समेत सुझाव लिएर विधेयकलाई अघि बढाउने बताउनुभयो।
तर भएर त्यहाँ चाहिँ एउटा विज्ञले चाहिँ काम गरौँ न, उनीहरूको त्यो क्षेत्रमा चाहिँ लाग्ने मान्छेहरूले लाग्छन्, त्यो विश्वविद्यालय कसरी बनाउनुपर्छ भने कतिपय माविहरूमा जसरी लागेको छ त्यो मावि यस्तो हेर्ने दुनियाँ चाहिँ भ्रमण जान सक्ने पनि बनाएको छ नि त्यहाँ लाग्नेमा त हो। यस्तो खालको लाग्ने होस् भन्ने धारणा हो क्या हाम्रो। बिचरा प्रधानमन्त्रीको कारणले बैठकै कहिले एकैचोटि बैठक नबसेको इतिहास छ अब हेर्नु। त्यसो भएको हुनाले त्यो आशयले हामीले यसलाई परिवर्तन पनि केही गर्नुपर्छ र नयाँ ढङ्गले पनि जानुपर्छ भन्ने कुरा हामीले सुरुवात गरेका हौँ होइन। यो छलफल अझै चलोस्, त्यहाँ पनि छलफल चलोस्।
उहाँले मंगलबार पनि विधेयकमाथिको छलफल जारी रहने जानकारी दिनुभयो। सरकारले सुदूरपश्चिम प्रदेशको कैलालीमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि विधेयक ल्याएको हो। रुकुम सोती नरसंहारका पीडित परिवारको न्यायको निम्ति भन्दै काठमाडौँमा खबरदारी सभा आयोजना गरिएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विक सहित 6 जनाको हत्या भएको मुद्दामा अन्तिम सुनवाई भइरहँदा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले काठमाडौँको रत्नपार्कमा खबरदारी सभा आयोजना गरेको हो। 3.5 वर्षअघि भएको घटनासँग सम्बन्धित कर्तव्य ज्यान र जातीय छुवाछुतको मुद्दा टुङ्गो नलाग्दा पीडित परिवार थप पीडामा परेको भन्दै खबरदारी सभाको आयोजना गरिएको जात व्यवस्था उन्मूलन मोर्चा नेपालकी महासचिव रूपा सुनुवारले जानकारी दिनुभयो। रुकुम जिल्ला अदालतमा अन्तिम सुनवाई भइरहेको अवस्थामा पीडित परिवारलाई न्याय दिनुपर्ने उहाँले बताउनुभयो।
पाउँछ कि पाउँदैन भन्ने नै छैन, किनभने यतिकै पनि यति लामो समय त पीडित परिवार कुरी नै रहेको छ, न्यायको लागि लडी नै रहेको छ होइन। पीडित परिवार सँगसँगै यो घटनाले जसलाई दुखेको छ हामीहरू सबै नै यो विषयमा लडी नै रहेको छौँ। र अहिले पनि यो राज्य सत्ताभित्रको अदालतले सहजैसँग पीडितलाई न्याय दिइरहेको अवस्था छैन आजसम्मको थुप्रै घटनाहरू हेर्दाखेरि। र यो घटनामा पनि पीडित र पीडितसँग सरोकारवाला सबैले न्याय पाउनुपर्छ भन्ने हिसाबले जो फैसला छ त्यो चाहिँ सकारात्मक हुनुपर्छ भन्ने हाम्रो माग हो। र त्यसको लागि दबाब दिनको लागि अहिले रुकुम जिल्ला अदालत अगाडि पनि 3 दिनदेखि हाम्रा साथीहरू धरनामा बसिरहनु भएको छ। अहिले पनि त्यहाँ धरना कार्यक्रम विरोध सबै चलि नै रहेको छ।
खबरदारी सभामा सहभागीहरूले रुकुम सोती नरसंहारका पीडित परिवारलाई न्याय दिए, न्याय नमार लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। 2077 जेठ 10 मा जाजरकोटको फेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्ल थर्की प्रेमिकालाई भगाएर बिहे गर्न सोती गाउँ पुगेका बेला स्थानीयले योजनाबद्ध आक्रमण गर्दा नवराज सहित 6 जनाको ज्यान गएको थियो भने अरू 12 जना घाइते भएका थिए। 6 जनाको हत्या गरी भेरी नदीमा फालेको अभियोगमा जिल्ला अदालतमा 2077 जेठ 32 मा मुद्दा दायर गरिएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा दलित समुदायको संख्या 13.4% रहेको जनाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार काठमाडौँमा राष्ट्रिय जनगणना 2078 दलित समुदायको तथ्याङ्क प्रस्तुति कार्यक्रमको आयोजना गर्दै नेपालमा पहाडी दलित समुदाय 8.6% र तराई दलित समुदाय 4.8 गरी दलित समुदायको संख्या 13.4% रहेको जनाएको हो। तथ्याङ्क अनुसार नेपालमा पछिल्लो जनगणना भएको मितिसम्म 39,00,469 दलित समुदाय रहेका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी दलित समुदायको बसोबास कर्णाली प्रदेशमा 23.5% रहेको छ भने सबैभन्दा कम बागमती प्रदेशमा 5.9% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस्तै कोशी प्रदेशमा 9.7, मध्य प्रदेशमा 16.5, गण्डकी प्रदेशमा 18.2, लुम्बिनी प्रदेशमा 14.4 र सुदूरपश्चिम प्रदेशमा 17.5% दलित समुदाय रहेको कार्यालयले जनाएको छ। कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी तोइम रायले राष्ट्रिय जनगणनालाई हरसम्भव प्रभावकारी र तथ्यगत बनाउन खोजिएको बताउनुभयो। आगामी दिनमा राष्ट्रिय तथ्याङ्कलाई सही बनाउनका लागि सबै जिल्लामा तथ्याङ्क कार्यालय र प्रत्येक स्थानीय तहमा एकजना गणक राख्नुपर्ने उहाँले बताउनुभयो।
फेरि भोलि मार्नुहुन्छ भने समितिमा बोलाउनुहुन्छ, खोइ हामीले अस्ति नै यस्तो भनेको थियौँ, किन गर्नु भन्नुहुन्छ। अहिले हात उठाएपछि मलाई भन्नु सजिलो के हुन्छ भने मैले त त्यहीँ हात उठाएको थिएँ नि त भन्न पाएँ। र अर्को कुरा चाहिँ मलाई के लागिरहेछ भने यो राष्ट्रिय तथ्याङ्क कार्यालय हुन त धेरै लामो समयदेखि करिब 100 वर्षको इतिहास छ, तथ्याङ्क सङ्कलन गर्दै आयो। तर अबको जनगणना, अबका तथ्याङ्कहरू यो तथ्याङ्क कार्यालयलाई मात्रै जिम्मा तैँले गरिहाल्छस् भनेर हुने अवस्था मैले देखिनँ। अब हरेक कम्प्लिकेसन आएको छ। हामी सङ्घीयतामा गयौँ, हामीलाई के भनेदेखि चाहिँ स्थानीय तहमा डाटा चाहिएको छ, प्रदेशमा डाटा चाहिएको छ, सङ्घमा डाटा चाहिएको छ। र जनगणना गर्दा अथवा कुनै पनि गणना गर्दा कुन कुन विषयलाई राख्नुपर्छ, कुन कुन विषय राख्नु पर्दैन भन्ने कुरा धेरै किसिमको नलेजको आवश्यकता पर्छ।
कार्यक्रममा सरकारवाला निकायका प्रतिनिधिहरूले तथ्याङ्क कार्यालयको प्रभावकारिता बढाएर मात्रै एकिन राष्ट्रिय तथ्याङ्क आउन सक्ने धारणा राखेका थिए। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार राष्ट्रिय जनगणना अनुसार नेपालमा 142वटा जात जातिहरू रहेका छन्, जसमध्ये 125वटा राष्ट्रिय जनगणनाकै निरन्तरता स्वरूप रहेका र 17वटा नयाँ जात जातिका रूपमा थपिएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कैलाली र कञ्चनपुर स्थित भारतसँगको सीमा क्षेत्रका सीमास्तम्भको मर्मत तथा रोगन सुरु। कैलालीका 103 र कञ्चनपुरका 66 सीमास्तम्भ सशस्त्र प्रहरीले मर्मत गर्दै। वीरगञ्ज स्थित सिरसिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको यार्डभित्रैबाट नेपाली आयातकर्ताको सामान चोरी, 13,42,000 रुपैयाँ बराबरको क्षति। र पाँचथरमा जारी किराँत गोल्ड कपमा मोरङ सेमिफाइनलमा प्रवेश, भारतको युनाइटेड दार्जिलिङ फुटबल क्लब 6-3 गोल अन्तरले पराजित। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। कैलाली र कञ्चनपुरमा सोमबारदेखि नेपाल भारत सीमा स्तम्भ मर्मत तथा रङरोगन सुरु भएको छ। यसअघि भारतीय पक्षले जोर सीमा पिल्लर मर्मत तथा रङरोगन गरिसकेको छ। नेपाली पक्षले कैलाली कञ्चनपुरमा आजदेखि पिल्लर मर्मत तथा रोगन सुरु गरेको हो। सशस्त्र प्रहरीले सीमा पिल्लरहरूको मर्मत तथा रोगन गर्नेछ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिका 9 बङ्गरा कटन स्थित 749 1 नम्बरको सीमा स्तम्भमा रङ रोगन गरी सशस्त्र प्रहरीले सीमा स्तम्भ मर्मत तथा रङ रोगन कार्यको सुरुवात गरेको छ। एक औपचारिक कार्यक्रम गरी धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल, प्रमुख जिल्ला अधिकारी युवराज कटेल सहित स्थानीय जनप्रतिनिधिको उपस्थितिमा सशस्त्र प्रहरीले सीमा स्तम्भमा रङरोगन सुरु गरेको हो। कञ्चनपुरमा भने पुनर्वास नगरपालिकाको डोके बजारबाट मर्मत समारको काम सुरु भएको हो। यसअघि भारतीय पक्षसितको समन्वयनमा नापी विभागले सीमा स्तम्भ मर्मत तथा रङरोगन गर्दै आएको भए पनि यसपटक सरकारले सशस्त्र प्रहरी बललाई त्यसको जिम्मेवारी दिएको छ। बिजोरी सीमा स्तम्भ सशस्त्र प्रहरी र जोरी पिलर भारतीय एसएसबीले मर्मत तथा रङरोगन गर्नेछ। कञ्चनपुरतर्फ सशस्त्र प्रहरीको नम्बर 35 गढ मुख्यालय र कैलालीमा नम्बर 34 गढले सो कार्य गर्नेछ। कैलालीमा रहेको 103वटा सीमा स्तम्भ सशस्त्र प्रहरी कैलाली नम्बर 34 गढले मर्मत तथा रङरोगन गर्नेछन् भने कञ्चनपुरका 66 सीमा स्तम्भ सशस्त्र प्रहरीको 35 नम्बर गढ कञ्चनपुरले मर्मत तथा रङरोगन गर्नेछ।
कैलाली जिल्लामा अवस्थित अन्तर्राष्ट्रिय सीमामा रहेका सीमा स्तम्भहरूमध्ये जोड संख्यामा रहेका सीमा स्तम्भहरूको मित्र राष्ट्र भारत समकक्षी सीमा सुरक्षा बल एसएसबीले र त्योभन्दा पहिले नै मर्मत सम्भार तथा रङरोगन कार्य सम्पन्न गरिसकेको छ भन्ने बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा म्यान्डेट अन्तर्गत अन्तर्राष्ट्रिय सीमामा रहेका सीमा स्तम्भहरूको अभिलेख व्यवस्थापन, रेखदेख, अनुगमन तथा लगायत सीमा क्षेत्रबाट हुने आपराधिक गतिविधि नियन्त्रणमा सक्रिय भएर कार्य गर्दै आइरहेको बेहोरा समेत यहाँहरूमा समक्ष जानकारी गराउन चाहन्छु।
सीमामा रहेका स्तम्भहरू मर्मत तथा रङरोगनको जिम्मेवारी सशस्त्र प्रहरीलाई दिएपछि झन गुणस्तरीय काम हुने स्थानीय प्रशासनले अपेक्षा लिएको छ। सीमामा रहेका नेपाली स्तम्भहरूको मर्मत सम्भार र रङरोगनले स्तम्भहरूबारे स्पष्ट जानकारी समेत हुने बताइएको छ। सीमा स्तम्भ रङरोगनसँगै सशस्त्र प्रहरीले सिमानामा हुने चोरी तस्करी र आपराधिक क्रियाकलाप समेत नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा लिएको छ।
हाम्रा छिमेकी जुन हाम्रो एसएसपी फोर्स छ उहाँहरूसँग समन्वय गरेर खास गरी बोर्डरको सेक्युरिटी मेन्टेन गर्ने, भूमिको रक्षा गर्ने र नागरिकको जनजीवनलाई अझै सरल सहज बनाउने काममा एउटा कोशी ढुङ्गा हुनेछ भन्ने अपेक्षा लिएको छु। यस विषयले हाम्रा सीमास्तम्भहरू अध्यायको हुनेछन् नै, सँगसँगै एक आपसको अन्योन्याश्रित सम्बन्ध, भातृत्व मातृत्व प्रेम र हाम्रा छिमेकी मित्र राष्ट्रका हाम्रा हामी एसएसपीको टिमसँग पनि थप आत्मीयता बढ्ने विश्वास लिएको छु। यो कार्यको आज शुभारम्भ हुँदैछ। यथाशीघ्र हाम्रो टोलीले, हाम्रो जुन नेपाल सशस्त्र प्रहरी बलको टोलीको नेतृत्वमा हुन गइरहेको कामले छिटोभन्दा छिटो यो कामलाई पूर्ण सम्पन्न गरेर एउटा यो जुन हाम्रो यो सीमास्तम्भको रङरूप फेरिनेछ।
सीमा स्तम्भ मर्मत तथा रङरोगनका लागि सरकारले नापी विभागबाट समेत एकजना प्रतिनिधि खटाएको छ। विक्रमसम्म 2014 पछाडि बनेका सीमा स्तम्भ मात्रै मर्मत सम्भार गर्ने जिम्मेवारी सरकारबाट प्राप्त भएको हो। सरकारी निर्देशन अनुसार सीमामा रहेका स्तम्भहरू मर्मत सम्भारसँगै रङरोगनमा जुटेको सशस्त्र प्रहरीले सीमाको रक्षा र सीमामा हुने चोरी तस्करी नियन्त्रणमा थप सशक्त बनाउने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
वीरगञ्जस्थित सिर्सिया सुख बन्दरगाह भन्सार कार्यालयको यार्डभित्रैबाट नेपाली आयातकर्ताको सामान चोरी भएको छ। यार्डमा रहेको कन्टेनरको सिल काटेर सामान चोरी भएको आयातकर्ता कम्पनीका प्रतिनिधि मधु बरालले जानकारी दिनुभयो। यार्डभित्र रहेका दुई कन्टेनरको सामान चोरी भएको हो। कन्टेनरमा पशुपति एक्जिम प्राली काठमाडौँ नेपालले दक्षिण अमेरिकाको ग्वाटेमालाबाट मगाएको सुकमेल रहेको बताइएको छ। पशुपति एक्जिम प्रालीको सामान रहेका 20 फुटे 8वटा कन्टेनर मध्ये 2वटा कन्टेनरको सामान चोरी भएको बरालले बताउनुभयो। रोशन भन्सार क्लियरिङ सेवा वीरगञ्जका प्रतिनिधि समेत रहेका बरालका अनुसार गत 19 अक्टोबरमा दुबई हुँदै विशाखापट्टनम बन्दरगाह भएर कन्टेनर नेपाल आएका थिए। ESO 2002206 नम्बरको कन्टेनरमा रहेको 40 किलोका 200 कार्टुन मध्ये 11वटा सुकमेलको कार्टुन चोरी भएको बताउनुभयो। 11 कार्टुनको तौल 440 किलो हुने गरेको छ। बजार मूल्य अनुसार सुकमेलको प्रति किलो 3050 रुपैयाँका दरले 440 किलोको 13,42,000 रुपैयाँ मूल्य बनाउने आयातकर्ताले बताएका छन्। दुबईको जोड AFCOMM LLC सप्लायर्सले ग्वाटेमालाबाट गत 17 अगस्टमा नेपालको लागि पानी जहाजमा सामान पठाएको थियो। एक कन्टेनरमा 8 टनको हिसाबले कुल 64 टन सुकमेल आएको थियो। भन्सार यार्डभित्र 2 महिनादेखि होल्ड भएका कन्टेनरको डिजिटल सिल काटेर सामान चोरी हुनु निकै दुखद भएको वीरगञ्ज भन्सार क्लियरिङ एजेन्ट संघले जनाएको छ। धादिङको दुनुबेसी नगरपालिका 2 का 27 वर्षीय रामचन्द्र बैलकोटीले आफ्नी श्रीमतीको हत्या गरेका छन्। आइतबार 20 वर्षीय श्रीमती पविता बैलकोटीको हत्या गरी भागेका रामचन्द्रलाई इलाका प्रहरी कार्यालय खानेखोलाबाट खटिएको टोलीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धादिङमा पत्रकार सम्मेलन गरेर रामचन्द्र बैलकोटीलाई सार्वजनिक गरिएको छ। रामचन्द्रले श्रीमतीको अनुहार, घाँटी र पाखुरा सहित 8 ठाउँमा धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। श्रीमतीको हत्या गरी शव धैरेनी सामुदायिक वनको बाटोमा फालेर बैकोटी फरार भएका थिए। लुकिरहेको अवस्थामा बैलकोटीलाई खानी खोलाबाट प्रहरीले पक्राउ गरेको थियो। यसैबीच त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 गोलाङकी 62 वर्षीय मनकुमारी सर्किनीको हत्यामा संलग्न रहेका 3 जना प्रतिवादीहरूलाई पनि सोमबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ।
बागलुङको ढोरपाटन लगायत उच्च पहाडी क्षेत्रमा सोमबार हिमपातसँगै वर्षाले चिसो बढेको छ। बागलुङको ढोरपाटन तिसी खोलाका पाती हाल्ने लगायतका उच्च क्षेत्रमा हिमपात हुँदा तल्लो क्षेत्रमा वर्षा भइरहेको छ। लामो समयपछि वर्षा र हिमपात हुँदा चिसोका कारण जनजीवन प्रभावित भएको हो। ढोरपाटन क्षेत्रमा यो सिजनकै पहिलो पटक हिमपात सुरु भएको छ। यसपटक करिब 1.5 फुटसम्म हिमपात भएको ढोरपाटनका स्थानीयले बताएका छन्। वर्षाका कारण कृषकले लगाएको हिउँदे बालीलाई सहयोग पुग्ने भन्दै कृषकहरू खुसी पनि भएका छन्। युरोपेली युनियन इयुले नेपालको हवाई क्षेत्रलाई यस वर्ष पनि कालो सूचीमा राखेको छ। इयुले नेपाल नागरिक उड्डयन प्राधिकरण तथा प्राधिकरणमा सञ्चालनमा रहेका सबै वायु सेवा कम्पनीलाई प्रभावकारी तालिम, अनुगमन, सुरक्षा मापदण्डको अनुपातमा सुनिश्चित नभएका लगायतका पक्ष फितलो भएको भन्दै पुनः कालो सूचीमा राखेको हो। यमुना सापकोटाको एक रिपोर्ट।
युरोपेली युनियन इयुले सन् 2013 देखि नेपालका विमान सेवामाथि लगाउँदै आएको प्रतिबन्धलाई निरन्तरता दिएको छ। इयुले नेपाल नागरिक उड्डयन प्राधिकरण हवाई सुरक्षा सम्बन्धी पछिल्लो सुरक्षा सूची सार्वजनिक गर्दै नेपाली वायु सेवाको उडानलाई प्रतिबन्ध लगाएको हो। इयुले नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम र श्री एयरलाइन्सको स्थलगत अवलोकन तथा स्थिति मूल्याङ्कनका आधारमा प्रतिबन्धलाई निरन्तरता दिएको हो। इयुले सन् 2013मा नेपालमा दर्ता भएका वायु सेवालाई युरोपमा उडान गर्न प्रतिबन्ध लगाएको थियो। 10 वर्षको अन्तरालमा नेपाल नागरिक उड्डयन प्राधिकरण तथा प्राधिकरणमा दर्ता भई सञ्चालनमा रहेका सम्पूर्ण वायु सेवा निगमहरूले उल्लेखनीय सुधार गरेका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले पनि सन् 2022 अप्रिलमा निकालेको तथ्याङ्क अनुसार हवाई सुरक्षा मापदण्ड परिपालनामा नेपालको विश्वव्यापी मापदण्ड भन्दा बढी देखिएको थियो, जुन 70.1% हो। हवाई सुरक्षा मापदण्डका क्षेत्रमा सुधारात्मक प्रयासहरू भए तापनि असफल रहेको प्राधिकरणले जनाएको छ।
नोभेम्बर 29मा इयुबाट नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई सम्बोधन गरेर लेखेर आएको पत्रमा अझै पनि हामी नेपाललाई चाहिँ इयुको सेफ्टी लिस्टबाट हटाउन नसक्ने बेहोराको पत्र प्राप्त भयो। त्यसबाट हामीले अहिले गरेको प्रयास चाहिँ एक किसिमले भनौँ सफल हुन सकिएन। हामीले यत्रो अथक प्रयास गर्दा गर्दै पनि सफल हुन नसकेको हो। यसमा
इयुको प्रतिवेदनले नेपाल वायु सेवा निगमको संस्थागत कमजोरीहरू औँलाउँदै निगमको नेतृत्व, प्रक्रियागत पद्धति तथा समग्र प्रणालीमा सुधार गरिनुपर्ने सुझाव दिएको छ। साथै सुरक्षा व्यवस्थापन प्रणाली पालना, औँलाएका कमी कमजोरी सुधार, उडान समयको निश्चितता, सम्परीक्षण सूचीको गुणस्तर सुधार लगायतका विषयमा सुधार नगरेको देखाएको छ। यसैगरी श्री एयरलाइन्सको हालको कार्य सन्तोषजनक रहे पनि थप सुधारका लागि प्रभावकारी कार्यप्रणाली अवलम्बन गर्न प्रतिवेदनमा सुझाइएको छ। कम्पनीको उडान सञ्चालन नीतिमा सुधार गर्नुपर्ने, उडान योजना, चालक दलको थकान व्यवस्थापन नगरिएको प्रतिवेदनमा औँलाइएको छ। इयुले औँलाएको कमी कमजोरीको क्षेत्रमा नियामक निकाय, वायु सेवा कम्पनीहरूको साझा प्रयत्नबाट मात्रै माथि उठ्न सकिने प्राधिकरणको तर्क छ।
उसले दिएको रिपोर्टलाई शिरोधार्य गरेर त्यसमा औँल्याएका कैफियतहरूमा सुधार गर्दै जाने नै हो। र यसमा कसको कमजोरी भयो भन्नुभन्दा पनि यो समग्र सिस्टम हो। यसमा चाहिँ नियामक निकाय, वायु सेवा कम्पनीहरू समेतको चाहिँ साझा प्रयत्नबाट नै हामी यसमा सफल हुन्छौँ। यसले कसैलाई पनि दोषारोपण गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। सबैको साझा प्रयत्नबाट, साझा प्रयासबाट नै हामी माथि निस्कने हो।
इयुले प्राधिकरणले अङ्गीकार गरेको संगठनात्मक संरचना, कानुनी प्रबन्ध एवं नियमनकारी कार्य पर्याप्त रहेको भन्दै नेपालको हवाई सुरक्षाको सुधारप्रति निरन्तर रूपमा आवश्यक सहयोग र सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। इयुले औँलाएका कमी कमजोरी सुधार्न सके नेपाली वायु सेवालाई लगाइएको प्रतिबन्ध हटाउन सकिनेमा प्राधिकरण विश्वस्त छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
चितवन राष्ट्रिय निकुञ्जबाट कोशी टप्पु वन्यजन्तु आरक्षणमा ल्याइएका पुष्पा र अञ्जली एकसिंगे गैँडा कोशी टप्पु वन्यजन्तु आरक्षणको वातावरणमा समायोजन भएका छन्। असोज 9 गते चितवनबाट कोशी टप्पुमा पुष्पा र अञ्जली पोथी गैँडालाई ल्याइएको थियो। चितवनमा जस्तै वातावरण भएकाले पुष्पा र अञ्जली सहजै समायोजन भएका छन्। एक रिपोर्ट।
गत असोज 9 गते चितवन राष्ट्रिय निकुञ्जबाट कोशी टप्पु वन्यजन्तु आरक्षणमा स्थानान्तरण गरिएका पोथी गैंडा पुष्पा र अञ्जली यतिबेला कोशी टप्पुमा रहेका हात्ती र टप्पुका कर्मचारीसँग रमाउने गरेका छन्।
माउबाट छुटिएको अवस्थामा फेला परेका पुष्पा र अञ्जली नामका गैंडाहरू कोशी टप्पु वन्यजन्तु आरक्षणमा स्थानान्तरण गरिएपछि उनीहरूलाई कोशी टप्पु वन्यजन्तु आरक्षणको सप्तरी स्थित पथरी सेक्टरमा राखिएको छ। उनीहरूको स्याहार सुसारका लागि एकजना कर्मचारी खटाइएको छ। विगतमा गरिएका गैंडा स्थानान्तरण पूर्ण रूपमा सफल नभए पनि यसपटक कोशी टप्पुमा गरिएको स्थानान्तरण भने सफल हुने कैयन आधार रहेको विज्ञ तथा संरक्षणकर्ताहरूको दावी छ। कोशी प्रदेशको सुनसरी, उदयपुर र मध्य प्रदेशको सप्तरी जिल्लामा 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्षणमा गैंडाका लागि वेटल्यान्ड र ग्रासल्यान्ड राम्रो भएको कोशी टप्पु वन्यजन्तु आरक्षण पथरी सेक्टरकी प्रमुख रेखा कुमारी मेहताले बताइन्। अहिले पुष्पा र अञ्जलीलाई राख्नका लागि कोशी टप्पु आरक्षणको पथरी सेक्टरमा 16 फिट अग्लो 85 फिट लामो एन्क्लोजर बनाइएको छ। चितवनबाट कोशी टप्पु ल्याउँदा दुवै गैंडालाई स्याहार सुसार र सहजतामा निकै कठिन भएको भए पनि अहिले उनीहरूलाई सो क्षेत्रको रहनसहनमा सहज हुन थालेको छ। अहिले उनीहरू टप्पुका हात्तीसँगै रम्ने गरेका छन्। उनीहरूलाई बिहान 6 बजे एन्क्लोजरबाट सोही क्षेत्रमा रहेको घाँसे मैदानमा बाहिर निकाल्ने गरिएको छ भने दिउँसो 11 बजे आरक्षणको टप्पु क्षेत्रमा हात्तीसँगै चराउन लैजाने गरिएको छ। साँझ 5 बजे भने उनीहरू आफै आफ्नो वासस्थान एन्क्लोजरतर्फ आउने गरेका छन्। पछिल्लो समय कोशी टप्पु पथरी सेक्टरमा रहेका हात्ती र स्थानीय कर्मचारीसँगै रमाउँदै पुष्पा र अञ्जलीले आफ्नो दिनचर्या गुजार्दै आएका छन्। पुष्पा र अञ्जलीलाई कोशी टप्पु वन्यजन्तु आरक्षणमा निकै सहज हुने देखिएपछि चितवन राष्ट्रिय निकुञ्जबाट थप 2 पोथी र 1 भाले गैंडा कोशी टप्पु ल्याउने तयारी गरिएको छ। यससँगै कोशी टप्पु वन्यजन्तु आरक्षणमा गैंडाको संख्या 5 हुनेछन्।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इन्डोनेशियाको सुमात्रा टापुस्थित मारापी पर्वतमा ज्वालामुखी विस्फोटन, 11 जनाको मृत्यु, थप 12 जना बेपत्ता, 52 जनाको जीवितै उद्धार। र पाँचथरमा जारी किराँत गोल्ड कपमा मोरङ सेमिफाइनलमा प्रवेश, भारतको युनाइटेड दार्जिलिङ फुटबल क्लब 6-3 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन घर जग्गाको कारोबारलाई सबल र सरल प्रक्रियामा लैजानुपर्नेमा घर जग्गा व्यवसायीहरूले जोड दिएका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घर जग्गा व्यवसायलाई उत्पादनशील क्षेत्र मानेर राज्यले त्यही अनुसारको नीति, ऐन, नियमावली, निर्देशिका समयानुकूल बनाएमा वर्तमान अवस्थामा देखिएको आर्थिक शिथिल वातावरण स्वतः हटेर जाने बताउनुभयो। अध्यक्ष लोहनीले अर्थतन्त्रमा अहिले देखिएको शिथिलता घर जग्गा कारोबारले गति लिन नसकेसम्म समाधान नहुने बताउनुभयो। घर जग्गा कारोबार सुस्त हुँदा राज्यको 30 देखि 50% अर्थतन्त्रको राजस्व गुमिरहेको उहाँको भनाइरहेको छ।
घटाउने र यो मूल्यलाई यदि चाहिँ न्यूनतम मूल्याङ्कनलाई बढाउने परिस्थिति गरेको भए पनि योभन्दा बढी राजस्व उठ्थ्यो। अर्थात् यो मिनिमम हाम्रो भनाइ चाहिँ के भने 30 देखि 50 अरब रुपियाँसम्म चाहिँ राजस्व अझ बढ्न सक्थ्यो। त्यति ठुलो राजस्व चाहिँ राज्यको गुमिरहेको छ घर जग्गा कारोबारबाट। कुनै एउटा प्रपर्टीको मार्केट भ्यालु 10 लाख रुपियाँ छ भने गभर्मेन्ट भ्यालु चाहिँ 2 लाख 1 लाखभन्दा बढी हुँदैन। त्यसले गर्दाखेरि मार्केट भ्यालु र गभर्मेन्टको भ्यालुमा धेरै ठुलो फरक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ लोन टु भ्यालु रेसियो 70% पुर्याउनुपर्छ। हामीले राष्ट्र ब्याङ्कसँग बारम्बार भन्दै आएको कुरा हो। दोस्रो कुरो, होम लोन लिने बायरहरूको लागि इएमआईको 200% बराबर इन्कम सोर्स देखाउनु पर्ने व्यवस्था गरिएको छ। त्यो भनेको के हो, उदाहरण दिएर भन्नुपर्दा कोही एक व्यक्तिले कर्जा लिएर उसले 1 लाख रुपियाँ मासिक इन्कम के अरे इन्स्टलमेन्ट तिर्नुपर्ने छ भने उसले 2 लाख बराबरको इन्कम सोर्स देखाउनु पर्ने हुन्छ। हाम्रो आम नेपालीहरूमा चाहिँ त्यसरी सबै ट्याक्सेबल इन्कमहरू हुँदैन।
कार्यक्रममा नेपाल जग्गा तथा आवास विकास महासंघका सचिव रामसुन्दर बकेलले नेपालमा अहिले घर जग्गाको कारोबारको अवस्था संविधानले प्रत्याभूत गरेको अधिकारभन्दा बाहिर गएर सरकारले असान्दर्भिक नियमावली ल्याएर अवरोध खडा गरेको बताउनुभयो। व्यापार व्यवसाय खस्किनु, सरकारी खर्च बढ्नु, भ्रष्टाचार बढ्नु, बैंक तथा वित्तीय संस्थाका कर्जामा भएको वृद्धिका कारण देशको अर्थतन्त्र धराशायी बन्दै गएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, अर्थतन्त्र चलायमान बनाउन के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
भ्रष्टाचारलाई कम गर्नुपर्छ। नेताहरूले भाषण जे गर्छन् व्यवहारमा त्यो उतार्न सक्नुपर्छ। भाषण र व्यवहार फरक भयो। यदि भाषण अनुसारको काम कारबाही भयो भने त्यसै चलायमान हुन्छ। किनकि अहिले सबै नक्कली कुरा हो नि, सबै बाहिर देखावटी, लुट्नेले लुटिरहेको छ, देश बर्बाद पारिरहेको छ होइन। यी लुटेराहरू आफ्नो ठाउँमा नआएसम्म देश चलायमान हुँदैन।
जुन हाम्रो इम्पोर्ट हुन्छ नि, विदेशी इम्पोर्टहरूलाई हामीले अब रोक्न त सक्दैनौँ, किनभने हाम्रो जीवनयापन त प्रायः म्याक्सिमम् त विदेशी इम्पोर्टबाटै निर्भर भइरहेछ। तपाईँको विदेशी इम्पोर्टलाई बरु 200% 300% ट्याक्स राखेर नेपाली प्रडक्टलाई चाहिँ हामीले ट्याक्स बिना ट्याक्स अथवा नेपाली प्रडक्टलाई बढी मान्यता दियो, सबैले युज गर्यो भनेदेखि अर्थतन्त्रलाई केही हदसम्म हुन्छ। र अर्को चाहिँ हामी हाम्रै हिसाबले जस्तै यसको इक्जाम्पलमा चाहिँ जस्तै अब मैले लगाइरहेको जुत्ता यो बाहिरीवाला हो, जस्तै यो अहिले मैले किन्दाखेरि 6,000 10,000 पर्छ भनेदेखि भोलि यही जुत्ता सरकारले 200% ट्याक्स राख्ने बित्तिकै 15-20 हजार गर्ने बित्तिकै किन्दैन नि त, नेपाली प्रडक्ट नै हात हाल्छ नि प्रायःले त। अनि यो भयो, यसबाट नै हामीले धेरै राहत गर्न सकिन्छ।
पहिलो त भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो हैन, देशमा नेता धेरै भइरहेछन् है। अब दोस्रोमा चाहिँ युवाहरूलाई विदेशिनबाट रोक्नु पर्यो हैन। अब हेर्नु देशमा दैनिक चाहिँ 3000 4000 युवा विदेशी राखेका छन् हैन। अब यसलाई चाहिँ कसरी हुन्छ सबै दलहरू मिलेर हैन। अब यहाँ त खानेकुरामा मात्रै मिलिरहेछन्, देशलाई बनाउने कुरामा कोही मिलिरहेको छैन हैन। अब यो कुराहरूमा धेरै नै सिरियसली एउटा देश यस्तो अवस्थामा पुगिसकेको छ कि तपाईँको हामी सबै नेपालीले सोच्ने बेला आइसकेको छ।
सबभन्दा पहिला देशको त्यही आन्तरिक उत्पादनै बढाउनु पऱ्यो नि। आयातले गर्दाखेरि चाहिँ अब सबै कुरा बाहिरबाट किन्न परेछ होइन, त्यो पनि भयो। अर्को कुरा चाहिँ अब विश्वमा देखिएको यो अब इजरायल द्वन्द्व होइन, रसिया युक्रेन वारले पनि अलिकति हाम्रो देशलाई असर गरे होला। र हामी चाहिँ मेन के भयो भन्दाखेरि अलिकति सोखिन भयो क्या धेरै। हामी आफ्नो कृषिलाई पनि, हाम्रो आधुनिक पेसा हो नि त कृषि भन्ने, त्यसलाई पनि हामीले छोड्दै गयौँ। अब गाउँघर सबै रित्तो छ, मान्छेहरू सबै विदेशमा, कृषि गर्ने मान्छे नै छैन भनेपछि त्यसले गर्दा आन्तरिक उत्पादन बढेको छैन। अब सरकारले के गर्नु पऱ्यो भने त्यस्तो पोलिसीहरू ल्याएर आन्तरिक उत्पादनलाई बढावा दिनु पऱ्यो, जसले गर्दा कि हामीले कृषि उत्पादनलाई चाहिँ एक्सपोर्ट गरेर त्यहाँबाट चाहिँ अब विदेशी मुद्राहरू आर्जन गर्न सक्यो भने अर्थतन्त्र अलिकति सबल हुन्छ कि जस्तो लाग्छ मलाई।
अर्थतन्त्र यो खस्किएको छ यो कृषिमा र युवाहरूलाई चाहिँ विदेशमा चाहिँ जानबाट रोकेर नेपालमै रोजगारी दिनुपर्छ, अनि मात्रै अर्थतन्त्र चाहिँ बढ्छ, नभए यो रेमिटेन्सले मात्रै अर्थतन्त्र बढ्दैन।
लेखनाथ उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालन हुँदै आएको लेखनाथ महोत्सव यस वर्ष पौष 5 गतेदेखि सञ्चालन हुने भएको छ। पुस 5 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने महोत्सव 19औं संस्करण हो। हालसम्म 70% स्टल बुकिङ भएको लेखनाथ उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवमा 334वटा स्टल रहने जनाइएको छ। महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका लघु, घरेलु, साना ठूला औद्योगिक तथा व्यापारिक प्रतिष्ठानहरूका वस्तु तथा सेवा, हस्तकला, यातायातका साधनहरू, कृषि तथा पशुजन्य वस्तुहरू, विद्यालय स्तरीय शैक्षिक एवं विज्ञान सामग्री, सांस्कृतिक जगेर्ना कार्यक्रम लगायतका कार्यक्रमहरू हुनेछन्। यसबाट स्थानीय उत्पादनको बजारीकरण, नयाँ प्रविधि तथा सिपको हस्तान्तरण, साहित्य, कला र संस्कृति जगेर्ना तथा आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनमा टेवा पुग्ने संघका अध्यक्ष एवं महोत्सवका संयोजक विनोद श्रेष्ठले जानकारी दिनुभएको छ। विगत 2061 सालदेखि अनवरत रूपमा सञ्चालन हुँदै आइरहेको महोत्सवले हाल शिथिल अवस्थामा रहेको देशको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। सौरी सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आफ्नो क्लिङ्कर उत्पादनलाई छिमेकी राष्ट्र भारततर्फ निर्यात सुरुवात गरेको छ। उद्योग परिसरमा पहिलो निर्यात गर्ने कार्यक्रम अन्तर्गत मङ्सिर 16 गतेदेखि क्लिङ्कर औपचारिक कार्यक्रममा सौर्य सिमेन्टका प्लान्ट हेड गुरुदयाल सिंह तथा सहायक महाप्रबन्धक विकास खड्काद्वारा संयुक्त रूपमा रिबन काटी निर्यातको सुरुवात गरिएको छ। उदयपुरको चुनढुङ्गाबाट उत्पादन गरिएको यस क्लिङ्कर तथा सिमेन्टमा न्यून एमजीओ तथा उच्चस्तरीय चुनढुङ्गा सम्मिश्रण रहेकाले भारतमा अवस्थित सिमेन्ट उद्योगमा सफल परीक्षणबाट स्वीकृति भई निर्यात गर्न सफल भएको छ। उद्योगले माघ 2078बाट व्यावसायिक उत्पादन सुरुवात गरेको यस उद्योगको क्षमता 3000 मेट्रिक टन क्षमता रहेको छ। व्यावसायिक घराना शङ्कर ग्रुप, गोल्छा ग्रुप तथा अम्बे ग्रुपको संयुक्त लगानीमा सिराहाको मेचैयामा अवस्थित यस उद्योगले ओपिसी 53 ग्रेड र 43 ग्रेड र पिपिसी सिमेन्ट उत्पादन गर्दै आएको छ। समाचारमा पालो भएको छ खेल समाचारको। पाँचथर सदरमुकाम फिदिममा जारी किराँत गोल्ड कपमा छिमेकी मुलुक भारतको युनाइटेड दार्जिलिङ फुटबल क्लबलाई हराउँदै डिएफसी मोरङले सेमिफाइनलको यात्रा तय गरेको छ। सोमबार फिदिम स्थित फिदिम माविको खेल मैदानमा भएको खेलमा दार्जिलिङलाई मोरङले 6-3 गोल अन्तरले हराएको हो। पहिलो हाफमा लय गुमाउँदा दार्जिलिङ घर फर्कन बाध्य भयो। दोस्रो हाफमा लयमा फर्किन खोजेको दार्जिलिङले 3 गोल फर्काए पनि जितको लागि पर्याप्त भएन। मोरङको जितमा अभिषेक लिम्बू र सुजन धिमालले 2-2 गोल, उमेश राई र अरुण लिम्बूले 1-1 गोल गरेका थिए। दार्जिलिङका तर्फबाट रोहित थापा, आशिष राई र गणेश लिम्बूले 1-1 गोल फर्काएका थिए। सोमबारको खेलको म्यान अफ the match हुँदै मोरङका अभिषेक लिम्बूले 5000 नगद हात पारे। किराँत गोल्ड कपको पहिलो संस्करणका विजेताले उपाधिसहित 4,04,444 र उपविजेताले 2,02,222 रुपैयाँ प्राप्त गर्नेछन्। भोलिको खेल हिमालय शेर्पा क्लब काठमाडौँ र कर्णसिंह स्मृति क्लब ताप्लेजुङ बीच हुने आयोजक पाँचथर फुटबल क्लबले जानकारी दिएको छ। यो पाँचथर जिल्लामा हालसम्म सञ्चालन भएको फुटबल प्रतियोगिता मध्येकै सर्वाधिक पुरस्कार राशि समेत हो। वाइवाई अन्तर्राष्ट्रिय किराँत गोल्ड कपको पहिलो संस्करणमा नेपाल तथा भारतका 8वटा टिमको सहभागिता रहेको छ। प्रतियोगिताको फाइनल खेल मङ्सिर 23 गते हुने आयोजक संस्था पाँचथर फुटबल क्लबका अध्यक्ष अनुराग केप्छिकी मगरले जानकारी दिए। बालबालिकालाई प्रशिक्षित गराई दक्ष क्रिकेट खेलाडी उत्पादन गर्ने उद्देश्यले विदेशी प्रशिक्षक समेतको सहभागिता सप्तरीमा ग्रासरुट क्रिकेट परीक्षण कार्यक्रम सुरु भएको छ। विद्यालय स्तरबाट नै क्रिकेटका दक्ष खेलाडी उत्पादन गर्ने उद्देश्यले यो प्रशिक्षण दिन थालिएको हो। सप्तरीबाट मनोज माझीको रिपोर्ट।
बालबालिकालाई प्रशिक्षित गराई दक्ष क्रिकेट खेलाडी उत्पादन गर्ने उद्देश्यले विदेशी प्रशिक्षक समेतको सहभागितामा सप्तरीमा ग्रासरुट क्रिकेट प्रशिक्षण कार्यक्रम सुरु भएको छ। बालबालिकालाई प्रशिक्षित गराई दक्ष क्रिकेट खेलाडी उत्पादन गर्ने उद्देश्यले विदेशी प्रशिक्षक समेतको सहभागितामा सप्तरीमा ग्रासरुट क्रिकेट प्रशिक्षण कार्यक्रम सुरु भएको हो। ग्रासरुट क्रिकेट प्रशिक्षणमा जिल्लाका निजी तथा सामुदायिक विद्यालयका छात्र छात्राको उत्साहजनक सहभागिता रहेको छ। 9 वर्षदेखि 18 वर्षसम्मका छात्र छात्रालाई लक्षित गरी सप्तरी क्रिकेट संघले सोमबारदेखि प्रशिक्षण कार्यक्रम सुरु गरेको हो। विद्यालय स्तरबाट क्रिकेटका दक्ष खेलाडी उत्पादन गर्ने उद्देश्यले थालिएको ग्रासरुट प्रशिक्षणसँगै आन्तरिक प्रतिस्पर्धा गराई निकट भविष्यमै हुन लागेको प्रधानमन्त्री कप क्रिकेट तथा T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि जिल्ला टिमको खेलाडी छनौट समेत गरिने तयारी भइरहेको सप्तरी क्रिकेट संघका सचिव चन्दन कुमार यादवले जानकारी दिए।
हामीले विशेष गरेर ग्रास रुट्सबाटै खेलाडी उत्पादन गर्ने उद्देश्य रहेको छ र विशेष गरेर छात्रा खेलाडीहरूलाई जिल्लामा कसरी उत्पादन गर्ने त त्यसको लागि विद्यालय स्तरबाटै नै हामीले छात्र छात्राहरूलाई क्रिकेटप्रति उत्साह जगाउने, प्रोत्साहन जगाउने, आकर्षण कसरी बढाउने त त्यो आधारमा हामीले आज क्याम्पिङ पनि हामी सुरु गरेका छौँ हिजैबाट। यो 6 जना हाम्रो विदेशी कोचहरू एमसिसी मेलबर्न क्रिकेट क्लबको फाउन्डेसनको प्रशिक्षण दिइरहेछ भने सप्तरी क्रिकेट सङ्घ र सबल नेपालले यसको संयोजन गरिरहेछौँ र विशेष गरेर यो छात्रा खेलाडीहरूलाई हामीले अब अहिले भर्खरै हाम्रो अब PM cup हुँदैछ पुस 1 गतेदेखि महिला T20 राष्ट्रिय प्रतियोगिता हुँदैछ। त्यसको लागि मध्यनजर गर्दै हामीले जिल्ला टिम निर्माण गर्न गरिरहेछौँ र त्यसको लागि आज हामीले 3 दिवसीय यो सिलेक्सन प्रतियोगिता हामी महिला जिल्ला क्रिकेट टिम छनौटको लागि महिला प्रतियोगिताहरू पनि गरिरहेछौँ। त्यो आजबाट सुरु हुँदैछ।
इङ्ल्यान्डबाट आएका 4 महिला र 2 पुरुष गरी 6 जना विदेशी प्रशिक्षकको सहभागितामा ग्रास रुट प्रशिक्षण सुरु गरिएको हो। कार्यक्रमको सहयोगी संस्था सबल नेपालका कार्यक्रम संयोजक रोशन मण्डलले 6 दिनसम्म चल्ने प्रशिक्षणमा जिल्लाभरका विद्यालयबाट गरी 125 छात्रा र 210 छात्र गरी 335 जनाको सहभागिता रहेको जनाएका छन्।
सप्तरीमा विद्यालय स्तरबाट खेलाडीलाई उत्पादन गर्ने हो। खास गरेर अहिलेको अवस्थामा हामीसँग सिनियर टिममा र उमेर समूहको टिममा चाहिँ खेलाडी सङ्ख्या अलिकति न्यून भएको कारणले गर्दाखेरि चाहिँ सप्तरी क्रिकेट सङ्घको रणनीति अनुसार र सबल नेपालसँग समन्वय गरेर हामीले एमसिसी फाउन्डेसनलाई चाहिँ अनुरोध गर्यो, हामीलाई चाहिँ यो स्तरको खेलाडीहरू उत्पादन गर्नुपर्नेछ र तपाईँहरूबाट के कस्तो खालको सहयोग हुनसक्छ भनेर एक लेभलको हामीले छलफल गऱ्यौँ र उहाँहरूकै सल्लाह अनुसार चाहिँ हामीले सप्तरी जिल्लाभरिका विद्यालयहरूलाई चाहिँ यस क्याम्पेनमा चाहिँ सहभागी हुन आह्वान गर्यो र त्यही अन्तर्गत चाहिँ अहिले 6 दिने प्रशिक्षण चाहिँ सप्तरी जिल्लामा सञ्चालन भएको छ।
इङ्ल्यान्डबाट आएका पुरुष प्रशिक्षकमा अली एसिड केइड्री, सकिब सिन्हास रहेका छन् भने महिला प्रशिक्षकमा योलान्ड हरिस, सारा बेक, काजल बेजरहास र रोब बेली रहेका छन्। यस्तै नेपाली प्रशिक्षक धमेन्द्र चौधरी, राहुल सिंह, उज्जवल यादव, नीरज सिंह र दिपेन्द्र चौधरी समेत सहभागी भई प्रशिक्षण कार्यमा सघाइरहेका छन्। सहभागी छात्र छात्रालाई लिखित तथा प्रयोगात्मक दुवै तरिकाबाट प्रशिक्षण दिने व्यवस्था मिलाइएको इङ्ल्यान्डको मेलबर्न क्रिकेट क्लबकी प्रशिक्षक समेत रहेकी प्रशिक्षक सारा वेगले बताइन्। ग्रासरुट प्रशिक्षणले जिल्लाको सडक नगरपालिका, हनुमान नगर, कंकालिनी नगरपालिका र तिलाडी कोइलाडी गाउँपालिका समेत सञ्चालन गर्ने योजना बनाइएको र यसले नेपाली क्रिकेटलाई निकै उपलब्धि प्राप्त हुने प्रशिक्षक सारा वेगले बताइन्।
The first reason we chose to work here in Saptari is because we know that the Saptari Cricket Association has that passion and enthusiasm for growing the game for both men and women. They run here already the Women's Premier League, they have that passion for it. But we know that in this region, girls have less opportunities than boys. So we believe that through cricket we can create a more equal society here in Nepal by using cricket as a platform for equal participation in community activities. So our job now is to encourage these boys to support these girls while playing and encourage these girls to try cricket for the first time.
जिल्लामा दोस्रो पटक यस्तो कार्यक्रम मार्फत प्रशिक्षण हुन लागेको हो। सप्तरी क्रिकेट खेलको उर्वर भूमि मानिएकाले ग्रासरुट कार्यक्रमबाट नयाँ नयाँ प्रतिभाको उदय हुने विश्वास गरिएको छ। कार्यक्रमका लागि विद्यालयका छात्र छात्रा निकै उत्साहित देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट।
समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
आगामी निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउने अध्यक्ष केपी शर्मा ओलीको दावी, सरकारमा जान कसैले रोक्न नसक्ने जिकिर।
नेकपा महासचिव विप्लव लगायत 4 जना विरुद्ध पक्राउ पूर्जी जारी, 35 दिनभित्र अदालतमा उपस्थित हुन जिल्ला अदालत काठमाडौँको आदेश।
कैलाली र कञ्चनपुर स्थित भारतसँगको सीमा क्षेत्रका सीमास्तम्भको मर्मत तथा रङरोगन सुरु। कैलालीका 103 र कञ्चनपुरका 66 सीमास्तम्भ सशस्त्र प्रहरीले मर्मत गर्दै।
इन्डोनेशियाको सुमात्रा टापु स्थित मारापी पर्वतमा ज्वालामुखी विस्फोटन, 11 जनाको मृत्यु, थप 12 जना बेपत्ता, 52 जनाको जीवित उद्धार।
र पाँचथरमा जारी किराँत गोल्ड कपमा मोरङ सेमिफाइनलमा प्रवेश, भारतको युनाइटेड दार्जिलिङ फुटबल क्लब 6-3 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।